व्यवस्था गरेनौ के? हजुरलाई एकदम मनपर्ने सबैको आइफोन रहेछ, मेरो त माइफोन रहेछ। उता टाढा छ तर बिरानो
दिङ्गरलाई झन् डिस्टर्ब गरिदिनु। ए आमा, सेलाइ नै सक्यो।
ल जोड। ल हामीले बेबीहरू गरिदिन्छौँ, उता बेबीले यता यसो होइन, यसो गर न।
माखा लाग्यो क्या? त्यो माखा हटाउ न, माखा।
केही पनि नअटाइकन तान्नै देखिन्छ र।
अँ।
पहिला पहिला मित्र थियो भन्ने सुनेर आएको थिएन, खै त्यो त्यति साह्रो
पाउँ भेट्न पाउँ आइहाल्छ।
के साँच्चै एक्सपेक्ट गरे जस्तो रमाइलो भयो र यहाँ।
यति साह्रो फ्रेन्डली हुनुहुन्छ भनेर
दिदी भन्दा भन्नुभएको थियो।
होइन।
कहाँ जाने? हामी माझिकुनामा आइसकेका छौँ। यहाँ अलिकति हिँड्नुपर्ने रहेछ, बाटो एकदम खराब छ होइन, बाटो एकदम खराब छ है। वास्तवमा भन्ने नि यो बाटो नबनेसम्म कोही नआए हुन्छ है। यो आउने खालको ठाउँ छैन, एकदम खत्तम छ, धुलै धुलो छ, के गर्नु, धुलै धुलो के एकदम। अनि त्यही भएर भनेको उसले फेरि हनिमुन हनिमुन भनिरहन्छ, फेरि म लेकको कुरा गरिरहेको छु। साँच्चीकै हनिमुन सम्झ, भर्खर भर्खर बिहे भएको सोचाइ हुनसक्छ। पौडी खेल्दै जाने होला नि त पानीमा।
तिमी त्यतै जान्छौ फेरि।
अब पौडी
ठाउँमा है डेभलप बनाएको
निन्द्रा त बस्न सिक्दै गर्ने, निन्द्रा त बस्न सिक्दै गर्ने।
यहीँबाट जाने? यहाँ पौडी खेल नि त ललिता अनि हाम्रो दुईजना, म पुरा भ्लग बनाएर बस्छु होइन, जसरी पनि तान्छौँ हामी।
मिला भने सक्थ्यो होला, उताउँछ सक्दैन अरे।
फोहोर छ, पानी फोहोर छ कि फोहोर भइसकेपछि त अनि ल यो के अरे माझिकुना शीतल र खरले छाएकोमा हो, अरूमा त शीतल हुँदैन हो। यता हेरौँ है सबैजना। हजुर हो, यता बसौँ बरु रुखको छारीमा सही हुन्छ, भित्र गुम्ब हुनुभन्दा त। कुनामा आइसकेका छौँ, नयाँ दुलाहा दुलही यता चाहिँ
पुरानो भइसक्यो दाइ अब त।
नयाँ बुढाबुढी कपाल कपाल आएका छौँ। ए मेरो त अनुहारै होइन त हौ,
अनुहार खाइदिनु, म देखाइदिन्छु ल।
मेरो देखाइदिउ न अनुहार त कमसेकम।
अनुहार यहाँ हाम्रो यहाँ कपाल
एलन कपाल।
दाइ ल भनिदिनु माझिकुना आएर कस्तो भइरहेछ। दाइ चाहिँ रिसाइदिइरहेको कि दाइ त।
अरे त मलाई रिसाएर जाने के गर्ने रे अनि ल ल हिँड्नु जाऊँ भन्ने।
पकाइदिइरहेको
मैले के भन्दो रहेछ त्यतिकै जिस्कामै भरेको त भन्दा दाइ त कुरा नभन्दा फोन काट्दैन क्या।
अनि यस्तो गरेँ के, ल मेरो काम पर्यो, म त हामी त बिच बाटोबाट फर्कियो अरे, जब कि 3-4 घन्टा कुरेछ होइन, रिस उठ्यो।
आयो
त्यसो भए भन्थे, काट्थेँ फोन कहाँ भन्थेँ, केही त्यो भन्यो अनि फोन राख भयो भन्थेँ।
दाइ त मोटाएको हो
हो र
जिमको प्रगति रे सबै धुलो
त्यस्तै लाग्यो।
जिमको प्रगति हो,
है, धुलो छ सब।
त्यो पहिला त आँखा पनि गरे, अहिले त यो निधार पनि पुट्टा भयो।
18 प्याक निस्किएछ, कुरा गर्छौ तिमी।
त्यही रिफाइनको जिममा जानुहुन्छ ल,
अँ
अनि अहिले भयो।
बन्द भयो नि त यहाँ त। ए आउँदो रहेछ।
के हुन्न
भइरहेछ कम त हो, त्यो ज्यान अलिकति खुल्छ नि त, त्यही भएर एकदम हाम्रै त हो नि।
ग्लास पाउन सकिन्छ।
के के चाहियो भन्नुहोस् न है।
अनि उसो ल त्यो
तपाईँहरू के के बियर खानुहुन्छ? बियर खाने ल।
बियर मैले कहिले खाने भए त हुन्थ्यो।
अँ नाटक दिएँ दाइले फेरि।
ल कसम अहिलेसम्म मेरो मुखमा परेको रहेछ,
ऊ त्यहाँ जाने खास कताबाट हो कि?
डुङ्गा चढेर जाने होला नि, तर मलाई डुङ्गा चढ्ने भने चाहिँ मलाई यस्तो डर लाग्छ।
डर लाग्छ मलाई त।
हामी त अस्ति गएको नि के अरे होलीमा।
देखेको थिएँ
कस्तो भयो, के भन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी, ल भनौँ सबैले। ल उता देखाऊ
कस
म त आइसकेको हो,
म त आइदिएन है, फर्स्ट टाइम हो म
कस्तो भयो।
मनि पहिला आइसकेको हो यो
चाहिँ।
हामी त आइसकेको है।
माझिकुना त। हामी चाहिँ उनीहरू उतै बसेर खाएको थिएँ, त्यहीँ बसेर खाएको थिएँ।
तपाईँहरू नयाँ
म चाहिँ आएको थिएँ, म चाहिँ आएको थिएँ।
म पनि आएको थिइनँ।
मेरो बुढा पनि फर्स्ट टाइम हो। ल कस्तो भयो त नभनिदिनु माझिकुना आएर।
ल कस्तो भयो भन्नु त तपाईँले।
कस्तो हो नि अब आउँदाखेरि चाहिँ जस सोचेर मैले चाहिँ उता बेग्नस्तालको उतापट्टि पारी होला भन्ने सोचिरहेको थिएँ कि उस चाहिँ, तर यता रहेछ, धुलो खाइयो त्यही हो। तर केही छैन, धुलोको साथ हामी चाहिँ
नेपालमा यस्तै त हो, धुलो खानुपर्छ। धुलो खाए पर बल्ल घुमे जस्तो हुन्छ होइन दाइ?
धुलो खाइयो,
धुलो
अँ
कति बेला कति बेला तल
नखानेसम्म त।
हाम्रो दाइ जिम गरेर हेर्दा आएर बडी सडी बनाएर पुरा के हो ए बडी जाने त ए गरेर।
झरिन्छ कि खोला खोला के अरे खोलातिर यो तालतिर झरिन्छ कि अनि टेन्सन बढी छैन अझै। मलाई त कस्तो लागेको थियो नि त्यो बिचमा झर्ने बेला, होइन म त झर्छु होला तलैतिर भन्ने थियो, अलि अप्ठ्यारो छ कि बाटो मलाई त, हामीलाई कि अब अलिक बुढेसकाल लागेको मान्छे भएर नि हो।
त्यस्तो नभन्नु न, कटिसिलेन
त्यस्तो नभन्नु अब।
त्यही होइन, त्यही भएर
मलाई अलिक सुहाउँदैन क्या।
अझै उस हुन बाँकी, अझै बच्चा बाउ हुन बाँकी छ, छिटै बाउ।
यस्तो छ। त्यस्तो मेन भनेको कस्तो हुन्छ भने जुनसुकै ठाउँमा घुम्न पनि सजिलो तरिकाले आइयो भने रमाइलो हुन्छ।
तर यहाँ फ्ल्याग थियो नि त, फ्ल्यागै नरहेछ अहिले त।
त नि मैले फोटो खिच्ने बेला दियो।
अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो।
अँ मैले पनि खिच्ने बेलामा थिएँ। दाइ हामी डुङ्गा चढ्ने हो, तर मलाई डर लाग्छ हो नि त।
चढ्ने चढ्ने के हुँदैन, म थोरै उचालेर त तल झारिदिन्छु अनि उहाँले तान्नुहुन्छ।
ए
मैले त मरेको छ नि, म त छोडिदिनु त, त्यो इम्पोसिबल कुरा नपरेन हुन्छ मबाट।
कति केजी छौ ललिता?
म 59
60 भन न,
बढी छ हौ तिमी, 59 भन्दा बढी
छ,
60 अझ
छ।
60 जति छु क्या।
मोटा छ अस्ति त्यति थियो भने घर गरेर मोटा छ।
अँ दुब्ला हो फेरि। बहिनी बहिनी ग्लास ल्याइदेऊ ल।
हो हो हो, यस्तो हो, तपाईँलाई मलाई उस्तै कन्डिसन हो। म पनि उचाल्न गाह्रो हुन्छ हेर्नु, मलाई पनि उचाल्न गाह्रो हुन्छ।
ए हामीलाई पो हेर अरे
हामीले हेप्यो।
त्यही भएरै म जिम जाने, त्यो गह्रौँ उचाल्दै होइन, डेड लिफ्ट
होइन, नारी पुरुष बराबर भन्ने थाहा छैन है।
डम्पर
हान्दै बसिरहेको छु, डेड लिफ्ट हानिरहेको छु।
म अब के उचाल्ने, मैले अब के उचाल
तपाईँले पनि त्यही गरे हुन्छ, यिनलाई उचाल्दै एक्सर्साइज गरे हुन्छ। यसो गरौँ न, पहिला के अरे यसो पानी खानलाई कप ल्याऊँ, ग्लास के ग्लास ल्याऊँ, टक्क खाऊँ है।
ग्लास ल्याऊ अनि भन्छ नि, के खाने त नि भन्नु त, यहाँ आएपछि त माछै होला कि खाने भनेको है।
त्यही ग्रिल फिसै हो
माछा खाने
ग्रिल फिस भइहाल्यो,
सबभन्दा मिठो, त्यही हो।
हो अलिक, त्यही हो।
10 पानी रक्सी खानु पर्यो।
10 भने खाने गएको त
दिदी तपाईँ वाइन खाइदिनु गर्ने दिदी।
2-3 महिना जाँदै गरेर भन्ने दाइले बिस्तारै आउँदै भन्ने हो क्या।
फेरि बाटैमा आउनै गयो भने के गर्ने?
दाइले बियर खान्छ, उहाँजीले पनि बियर खानुहुन्छ कि के गर्नुहुन्छ
होइन खान्न म त,
भरे नि।
दाइले खान्न कि कहिले नि?
कसम हो, म कहिले खान्न थाहा छैन म।
उहाँले पनि खान्न क्या, आज भेटेको बेला खाइदिनु के हुँदैन नि, हामीले चलाएर लगाइदिन्छ बाइक होइन, जता पुग्यो पुग्नु।
होइन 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 म होइन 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 म
जस्तो नि तपाईँलाई घरै पुऱ्याइदियो होइन भनेको।
नखाने फोर्स गर्ने ल त्यस्तो।
रेडबुलसम्म नखाने मान्छे र अब तिमीले उसको कुरा गर्छौ यार।
उसले कता कता खाइ जस्तो देखेको थिएँ त।
कहिले खायो होला र सोध न अझैसम्म के
खै मैले बिहा गरेपछि खाएको थाहा पाएन यार, खाए त्योभन्दा अगाडि खाएर थाहा छैन।
दाइको पोल खोल्न लाग्यो।
होइन जान्ने भएदेखि र खास क्या
दाइ तपाईँहरूको एनिभर्सरी कहिले हो अब?
एनिभर्सरी त्यो वैशाखको 18 गते।
वैशाखमा
ए हामीले पार्टी, हामी घुम्न जानुपर्छ ल एनिभर्सरीको दिनमा।
ल ल 18 गते 18 गते
म आएँ भने
अँ अँ यहीँ बस्नुहुन्छ।
तपाईँ बस्नुहुन्छ होला नि त होइन? यहीँ बस्नुहुन्छ है?
कहाँ हुनुहुन्छ र खास
कहाँ हुनुहुन्न, यहीँ हुनुहुन्छ बिचरा,
म घरै छु।
होइन, अहिले त घरै हुनुहुन्छ
के गर्नुहुन्छ भन्न खोजेँ।
यत्तिकै बस्नुहुन्छ।
होइन? फेरि तिमीलाई सोधे जस्तो गर्ने, तिमीलाई सोधेकै छैन
बेरोजगारी।
मेरो बुढालाई सोधेर मैले सोधेर।
हामीले,
खुब खुब के अरे हक जमा
तिमीलाई सोधेकै छैन। खुब हक जमाएर बस्नु, अलिक ख्याल गर्नुपर्छ है।
बिदा त छ, आउँछु कि अरू थाहा छैन।
तर ठाउँ पायो भने अलिक ख्याल गर्नुपर्छ है। ललिताको बानी मलाई राम्रोसँग थाहा छ
के ल कस्तो अरू दाइलाई थाहा एन्टी मेरो बानी कस्तो भनेर दाइले भनिदिन्छ अरे क्या अहिले।
हो नि।
दाइलाई बहिनीको बहिनीको दाइलाई त्यसरी थाहा भइहाल्छ।
बहिनी थाहा भइहाल्छ। अनि हेर्नु अलिक ख्याल गर्नुपर्छ है।
थाहा हुन्छ।
बहिनीले फेरि अब पेल्न पायो भने पेल्छ, ख्याल गर्नु हो।
अलरेडी बेलिन्छ बोल्ने भन्छ कि ज्यानो भन्छ कि के भन्छ
हो
अलरेडी पोलिदिन्छ अरे भाइ, कहिले पोलेर त्यस्तै है।
पेलिदिन्छ भनेको नै, पोलिदिन्छ भनेको होइन।
पेलिदिन्छ भनेको, पेलिदिने भने नि होइन।
त्यस्तो के तर यहाँ राम्रो छ नि यो ठाउँ।
हेर्नु न है, त्यही भएर त दुब्लाउनु भएको छ। अलिकति मोटो हाल्न पऱ्यो नि।
ल दाइ म
अलरेडी यो दुब्लो हो, जति खाए मैले मिठो मिठो प्रकार बनाएर खुवाउँछु, खाँदै खानु त खान्छ तर मोटाउँदैन, के गर्ने।
ओके thank you.
बुढो त्यस बुढो हाम्रो ज्यान त्यस्तो भइदिएको भए त हुन्थ्यो कि रे।
हो
म त पानी खाएन मोटाउँछु।
सेम लाइक मी, म पनि
मैले त वहाँ गएर काठमाडौँ गएर एक छाक मात्रै भात खाने तै पनि मोटाउँछु।
त्यस्तो हुँदो रहेछ कि मान्छेहरू।
हुन्छ नि।
ह्यान्डसम देखेर
घामले डरेर कालो न कालो देखिसक्यो।
कोही कोही त के
यो गिलास कस्तो राम्रो त, गिलास त कस्तो नराम्रो लगाइदिएको।
ल
के भएन?
भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, भँगेरी चरी तिमीलाई मैले बिर्सौला।
हुन्छ हुन्छ, के ललिता नाच्दै एकछिन।
ल त नाच न प्लिज। होइन के बनाउँ न भएन
मैले एउटा गरेँ कि
यो सर्ने होला।
छल्काले आउनुभयो माझिकुनाको झल्काले सेउलायो झल्काले
झल्काले
वाइफाई खाँदै म भनिदिन्छु, यही वाइफाई
माझिकुनाको झल्काले कहाँ गए भँगेरी तिमीलाई मैले बिर्सौला
झल्काले चरी बिर्सौला कसरी। कुन छ र? ललिता नाच न एकचोटि प्लिज।
बहिनी
तिमीलाई मैले बिर्सौला कसरी,
ललिता एकचोटि प्लिज।
नाच्दिनँ कि दाइ,
ठिक छ बनाउनु
धेरै धेरै नाच्नु दाइ प्लिज।
नाच न, कस्तो राम्रो गीत बजाउनु भएको छ
ललिता भाइरल फेरि।
हो नि।
यता
वाइफाईको नाम के हो?
उता पर रूपा ताला बेता बेग्ना ताला, माझैमा भयो झलमल।
लेग पिस रे एलइजी लेग पिस यस पिस।
म तिमीलाई खोज्दा छु भई भई
इन्स्टामा
बहिनीको पनि अनुहार निकाल्दै है।
छुटेको मौरी जाई।
भरे ब्लग हेर है बहिनी, भरे ब्लग हेर है।
भाइरल बहिनी भनेर राखिन्छु मैले। कहाँ गयो भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ
यो मात्रै आउने
ए बाजेलाई के दिनु नि बिचरा, अनि हामी खाने बाजे होइन, हामी खाने बाजे होइन।
गयो। हो त अब के गर्ने, जुठो परिसक्यो। नाच न त प्लिज।
हजुर हाम्रो घर टाढा पर्नाले भेट भइयो म बेसी
झरनाले
तिमीलाई मैले बिर्सौला
हामीले खाएको छैन।
बहिनी एउटा चिसो ल्याइदेऊ न कोक।
तिमीलाई मैले बिर्सौला कसरी, कहाँ मैले बिर्सौला कसरी।
लानु बाजे हजुर।
गाउन देऊ न एकछिन।
खानु बाबुले खानु न।
होइन हजुरले खानु अनि हामीले हामीले लाउनु। सरी।
भेट भइयो म बेसी
झरनाले वनमा काँडा छ, उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
हो कि
मनमै चिसिक्कै पर्यो।
मौरी जाई वनमा काँडा छ, तिमी उता म
म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ।
हाम्रो
नसम्झ माया गाडा छ।
म भन्छु तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा गाह्रो छ।
तिमी मेरो पाखा हो बुढाले बिरानो नसम्झ माया
म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया
हामी
गाडा छ।
गाढा छ।
अहिले माझी कुनातिर छ है गाउँ।
फेरि दाइ वान्स मोर टुक्का।
तिमी चितवन म भए धरन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी
रात कैताउन।
तिमी उता म यता वनमा काँडा छ।
उता म यता ज्यान त टाढा छ,
होइन उल्टो भन्यो, गल्ती नभन्नु।
नसम्झ माया गाडा छ,
सिङ्गरलाई त डिस्टर्ब गरिदिने।
सम्झ माया गाडा छ।
धन्यवाद।
माया तिमीलाई खोज्दछु भई भई रानो बाट, छुटेको मौरी झैँ वनमा काँडा छ।
मौरी झैँ वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ
घन्टै रहेछ त।
नसम्झ माया गाडा छ, यता नसम्झ माया गाडा छ।
माया गाढा छ। तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ।
गुब्बारा गर न, मलाई भोक लागिसक्यो, खानु लागिसक्यो।
ए मान्छे राम्रो देखेर हुन जान्न पर्छ, मायाको
एकछिन बहन।
माया जाल बुन्न वनमा
जाल बुन्न वनमा
टाढा छ तर बिरानो नसम्झ माया गाढा छ।
देखेर हुन जान्न पर्छ,
तिम्रो पर्छ मायाको जाल बुन्न वनमा काँडा छ।
जाल बुन्न
तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ।
बिरानो नसम्झ माया गाडा छ।
होइन नाच न।
एक्सपिरियन्स छ।
चिरफार गर्नु छ कि यस्तो चिरफार गर्नु छैन के?
हामी त कहिले गरेको छैन यस्तो नि, हामी पनि भ्याएको त ल्याएर चेता।
चिरफार गर्नु। यो माछा हो, माझिकुनामा आएर यो ग्रिल माछा कसैले खाएन भने त्यो पोखरेली नै होइन होइन।
पोखरेली नै
त्यही कारणले गर्दा यहाँ आएपछि
त्यो पनेरीको दाइले भनेको चाहिँ डाइलग हो कि
त्यही भएर यहाँ आएर यो माछा खानु होला, एकदमै स्वादिष्ट हुन्छ भनेर खान आएछौँ। अहिले भन्छौँ टेस्ट कस्तो छ। यसो हेर्दा त माछा मभन्दा पनि बुढो देखिन्छ। होइन माछा त आधा छ त हौ, सिङ्गो चाहियो नि मलाई।
सिँगै त हो नि, सिँगै त हो नि।
कस्तो सिङ्गलाई हेर,
बिचरा त्यो चेत्नै जानिन हो।
माछाको चाक कता हुन्छ होला?
ए कता हुन्छ भनिदिनु त झन्।
टिटेको
मलाई झन् थाहै भएन।
जाने त टिटेको जाने होलीमा बुढा म जुठो पऱ्यो होली लाउनु सिन्दुर मात्रै लगाइदियो न जाने सिन्दुर कहाँ लाउने यो
कता
त्यो त उसले के भन्छ
के अरे
लुमाङ ब्लकले
ल
अरे मङ भयो
ल यो चाहिँ ग्रिल माछा, यसमा चाहिँ सम्पूर्ण
टेस्ट पनि गरेर भनिहाल्नु। अब खोल्नु न त्यो भित्र भित्र के भित्र यो भित्र के यस्तो यसरी गरेर
के के छ यसमा,
मिठो छ कि छैन?
यहाँ के के छ हौ।
I don't know.
हड्डी छ,
ओहो यहाँ त डेन्जर के के हुँदो रहेछ, साग हुँदो रहेछ, खोले साग।
साग छ के, खोले साग छ, खोले साग हुन्छ के।
हामी खोले साग चाहिँ
त मलाई फेभरेट हो खोले साग, कस्तो मिठो।
मिठो हुन्छ।
मम्मीले यस्तो दामी बनाउँछ नि त।
हामी गाउँतिर खोले सागहरू छ नि, गोरुहरूले कुद्दै हिँड्छ के गाउँतिर के।
हो कसम चाहिँ हाम्रो गाउँ पनि पहिला है, अहिले
अनि मान्छे त खानेकुरै छोड्थ्यो, तर यहाँ पोखरा आएपछि
काटेर भैँसी गाई भैँसीलाई दिन्थ्यो कि पहिला गाउँघरमा।
टेस्ट। ए काँडा त नखानु,
काँडा पनि पैसा परेको भनेर नि मैले जस्तै
सेलाइसक्यो कि।
मिठो छैन।
मिठो छैन,
तपाईँ पनि कस्तो मिठो नमिठो हो र, गाउँ रेनबो टाउको पनि मिठो छैन भन्ने। कागती हाल्यो, कागती हाल्यो
मिठो छैन, कागती हाले छैन। अनि
छोड त, छोड न, पढ नि,
ओम नमो
त्यो चाहिँ मैले भनेको कागती हाल्नु भनेर कि कागती नहालेको मिठो छैन अरे कि अझै।
अलि मजाले निचार्नु न,
ओम नमो शिवाय।
पढ्छु त यो भयो।
नमिलो त हुन्छ, यसमै झऱ्यो
धेरै अमिलो नहाल्नु।
भयो धेरै नहाल्नु न।
ल ल खाऊ त है, तिमीलाई कस्तो मिठो हुन्छ। ल स्वाद चाखौँ।
मिठै थियो फेरि हामीले खाँदा त, अस्ति म खाँदा त।
खै म त्यति साह्रो ऊ आयो जस्तो लागेन।
योभन्दा साग मिठो हुन्छ कि भित्रको?
माछाको चाकको त हुन्छ होला होइन।
काँडा छैन होला नि,
को अमिसा गुरुङ
कस्तो लाग्यो माछा? चाखौँ चाखौँ,
ठिकै छ त।
ठिकै छ, माछै हो।
हुन्छ हो
यस्तो हुन्छ नि माछा कस्तो हुन्छ र?
कस्तो छ स्वाद, कस्तो छ भनौँ त।
मिठो छ कि
ल
दाइ, म चाख्छु ल।
ए चाख्छौ ल, आ गरेर चाख न ल।
तपाईँलाई दामी माझिकुनामा आएर यस्तो माछा खान पाउने भाग्यमानी नै हो कि।
यो मिठो हुन्छ कि भित्रको यो?
मिठो हुन्छ हो।
तर पहिलाको जस्तो त नरहेछ अहिले।
हामी चाहिँ फाइनली घर जाँदैछौँ।
अनि अरू केही रहेछ?
अब घर गएपछि हजुरहरूलाई इन्जोय भएको भएन माझिकुना आएर भनिदिनुहोस् न।
अब घर जाँदैछौँ। आज माझिकुना आइयो, ठाउँ ठिकै रहेछ, अझै सुधार्नु पर्ने धेरै कुराहरू छन्। माछा नाम मात्रको माछा रहेछ। पहिला पहिला मिठो हुन्थ्यो भन्ने सुनेर आएको, अहिले आजको चाहिँ शनिबार भएर पनि होला त्यस्तो मिठो चाहिँ लागेन।
अलिक मिठो नमिठो रहेछ।
तपाईँ खासै प्याज त थिएन नि।
प्याज चाहिँ थिएन खै, तर त्यति साह्रो के जस्तो लागेन।
ललितालाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ, तर तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु?
कता जान लाग्नु भएको तपाईँ फेरि?
यसलाई चाहिँ टिकटक बनाउनु पाएपछि त्यसरी मलाई लाग्यो। अरू त
तपाईँलाई कस्तो लाग्यो
म होइन भन्नु,
बढी थिएन
भन्नु न, मैले त भनिसकेँ, हजुरले भन्नु, हजुरले
तपाईँले भन्नु परेको कि।
अलि तँलाई ठिकै छ, मलाई त उहाँ गरेर गरेर वार हान्छु मैले।
लास्ट। अरू
धेरै पछि हाम्रो दाइ र दिदीसँग भेटघाट भयो, त्यही नै खुसी लाग्यो भेट्दाखेरि।
हाम्रो
अरू त अब यसरी नै भेट्न नै पाऊँ, भेट्न पाऊँ। म बहिनीको माया नमान्नु, बहिनीलाई
कता टाढा जानु लाग्यो यसरी भनेर।
मिसेस सलिनालाई आज कस्तो लाग्यो? मिसेस सलिना
कस्तो लाग्यो सन्नाजी?
मलाई त रमाइलो लाग्छ, भोलि जानुपर्छ फेरि पनि लाग्छ।
कहाँ जाने हो भोलि?
के छ नि त
केही छैन, गए पनि फेरि रमाइलो गर्ने दिन आइहाल्छ।
साँच्चै साँच्चै एक्सपेक्ट गरे जस्तो रमाइलो भयो र यहाँ।
एकदम मलाई चाहिँ किनकि म पनि अलिकति फ्रेन्डली छ है मान्छे पनि, तर म चाहिँ नयाँ ठाउँ प्लस हजुर नयाँ मान्छे हो नि त, त्यो यति साह्रो फ्रेन्डली हुनुहुन्छ भन्ने मलाई चाहिँ अलिक थाहा चाहिँ थिएन है। उहाँले भन्नु चाहिँ भन्नुहुन्थ्यो दाइ चाहिँ अलिक फ्रेन्डली हुनुहुन्छ, तर सोचेको ए
दिदी भन्दा भन्नुभएको थियो।
होइन जस धेरै फ्रेन्डली हुनुहुन्छ भन्नुभएको थियो, तर सोचेको भन्दा पनि बढी नै फ्रेन्डली हुनुहुँदो रहेछ हजुर। खुसी लाग्यो।
ठिकै छ, ल ल ल, ओके ओके।